आज हामीले इन्टिग्रेसन अन्तर्गतमा यो तीनवटा क्वेसनहरूलाई सल्भ गर्न खोजिरहेको छु। जस्तो integration 2x by root over x square plus 10 dx, integration 2x x square plus 3 power 5 dx, integration e to the power sin x multiply cos x dx। अब यहाँनिर जुन छ यसमा भेरिएसन गर्नु सक्छ, जस्तै यहाँनिर या 2x को ठाउँमा यसलाई 3x राख्नु सक्छ, अनि त्यही अनुसारले यहाँ पनि हैन पावरहरू मिलाउन सक्छ, यहाँ राख्नु सक्छ। त्यस्तै हाम्रो यो 10 को ठाउँमा 5 राख्नु सक्छ, -2 राख्नु सक्छ हैन, यस्तो इत्यादि हैन। यहाँको जस्तै एउटा हामीले यसको आइडियाको लागि मैले यहाँ गर्न खोजिरहेको छु, यो कसरी सल्भ गर्ने भन्ने कुरामा पहिला हामी छलफल गरौँ है। अब सुरुमा म यसलाई नम्बर 1 लाई इन्टिग्रेसन गर्न खोज्दैछु। यहाँनिर कति रहेछ हामीसँग 2x by root over x square plus 10 dx। अब यसमा हाम्रो फरक फरक पावरहरू हुनसक्छ, त्यही अनुसार फरक फरक यहाँ भेल्यु हुनसक्छ, यो अङ्क फरक हुनसक्छ है। यसलाई हामीले के गर्नुपर्छ भने नि यसलाई लेट गरौँ अथवा यसलाई सब्स्टिट्युट लेट हैन, सब्स्टिट्युट गर्दा पनि हुन्छ लेट। यसलाई हामीले के गर्नुपर्छ, यसको ठ्याक्कै डिफ्रेन्सिएट चाहिँ यो 2x हुन्छ क्या। यसलाई अब हामीले डिफ्रेन्सिएसन गर्नुपर्छ। यसलाई हामीले लेट अथवा substitute y equal to x square plus 10 गर्नु पर्यो हैन। अब हामीले यसलाई यसरी गरिसके पछाडि यसलाई differentiate both side with respect to x गर्नु पर्यो। अब dy by अनि यसलाई dx गर्नु पर्यो, अनि dx square plus 10 by यसलाई हामीले dx गर्नु पर्यो हैन। Differentiate with respect to x गर्यो, dy by dx यसलाई अब छुट्याइदिनु पर्यो, dx square by dx plus d10 by dx हुन्छ। अब यो dy by dx हुन्छ। अब यो पावर रुल लाग्छ, यहाँ पनि x छ, यो 2 लाई अगाडि ल्याउनु पर्यो अनि x चाहिँ घट्छ, x को पावर 2 माइनस 1 भनेको 2x मात्रै हुन्छ, अनि यो 10 भनेको त कन्स्ट्यान्ट हुन्छ, यो चाहिँ 0 हुन्छ, प्लस 0 नगर्दा पनि हुन्छ हैन। यसलाई अब क्रस मल्टिप्लिकेसन गर्दाखेरि dy equal to 2x dx। अब यो चाहिँ ठ्याक्कै योसँग मिल्छ है 2x dx, किनभने यो 2x यो dx सँग ठ्याक्कै मिल्यो। अब कोही कोही यो अङ्कहरू मिलेन भने चाहिँ त्यसलाई हामीले सरल गरेर ल्याउनु पर्ने हुन्छ है। अब हामीले यसलाई के गरौँ भन्दाखेरि देयरफोर यसलाई हामीले अब 2x by root over x square plus 10 dx equal to के गर्नुपर्छ भने नि यो 2x dx यहाँ छ नि, 2x dx को ठाउँमा dy राख्नुपर्छ। यो यस्तो भयो 1 बाई यो भनेको रुट ओभर y भइहाल्यो, अनि यहाँ हाम्रो dy भयो क्या। अब यो x square plus 10 भनेको y मानेको हामीले, अनि त्यसपछि 2x dx भनेको त y भयो। अब यसलाई हामी के गर्छौँ भने यो रुट ओभर y भनेको त y को पावर 1/2 हो, यसलाई हामीले अंशमा लाँदा y को पावर 1/2 dy हुन्छ। अनि यसपछि यसलाई हामीले इन्टिग्रेसन गर्दाखेरि पावरमा 1 जोड्नु पर्यो, y को पावर -1/2 प्लस 1, अनि यसले नै फेरि डिभाइड गर्नुपर्छ 1/2 प्लस 1। अब कतिपय यस्तो जुन छ नि कन्स्ट्यान्टहरू त्यो ठाउँमा त 0 हुन्छ, यसलाई फेरि फर्काइदिनु पर्यो, त्यो चाहिँ प्लस c भन्ने हुन्छ है। अब यस पछाडि यसको हामीले लस निकाल्नु पर्यो है। अब यसको हामीले यहाँ लामो हुन्छ भने काहीँ साइडमा यसरी गर्दा पनि हुन्छ, जस्तै -1/2 प्लस 1 भयो भने यसको एलसिएम 2 हुन्छ, -1 यसले यो 2 हुन्छ बराबर यो 1/2 हुँदो रहेछ है। अब यसलाई y को पावर 1/2 लेख्ने, हरमा पनि कति हुन्छ 1/2 अनि प्लस c हुन्छ, अनि बराबर यो 2 चाहिँ उल्टेर माथि जान्छ है। अब के हुन्छ नि यो बराबर लाइन चाहिँ हाम्रो यहाँनिर छ, अनि यो -1/2 प्लस 1 लाई सरल गर्यो भने यसको मान चाहिँ प्लस 1/2 आउँछ, अनि यो 2 उल्टेर माथि जान्छ, अनि y को पावर 1/2 भनेको फेरि रुट y अनि प्लस c। हाम्रो एन्सर चाहिँ यति भयो।
अब यो नम्बर 2 मा म फेरि छलफल गर्दैछु। जस्तै 2x x square plus 3 को पावर 5 dx। अब यहाँ पावर 3 होला, 4 होला, 6 होला, 7 होला हैन। अब यो चाहिँ त्यस्तो प्रकारले आउनु सक्छ हैन। जस्तै यहाँ x cube भयो भने यहाँ 2x square हुन सक्छ हैन। यहाँ x को पावर 4 भयो भने 2x power 3 हुन सक्छ हैन। यो चाहिँ यसलाई सब्स्टिट्युट गर्दाखेरि आउने हुन्छ क्या। लेट अब यसलाई चाहिँ हामीले y मानौँ न हैन। Let y equal to x square plus 3 गरौँ। अब यसलाई हामीले differentiate with dy by dx गरौँ अनि यसलाई पनि d अनि यसलाई हामीले x square plus 3 by यो के हुन्छ dx हुन्छ। यो हाम्रो x भयो है। अनि यो dy by dx यसलाई अब हामीले छुट्याउँ न, d अनि यसलाई x square by dx plus d 3 by dx भयो। अनि यसपछि dy by dx छँदैछ। अब यो पावर रुल अनुसार 2 अगाडि आउँछ, x को पावर 2 माइनस 1 भनेको 1, 2 1 लेख्नु परेन, यो त ठाडै 0 भइहाल्यो किनभने कन्स्ट्यान्ट हो नि त। अब यसलाई हामीले क्रस गुणा गरौँ भने dy बराबर 2x dx हुन्छ, 2x dx हुन्छ। अब त्यो भनेको ठ्याक्कै योसँग मिल्छ नि त, यो 2x dx सँग मिल्छ। अनि there 4 त्यही यसलाई फेरि मिलाउँ है त। जस्तै यसरी x square plus 3 को होल पावर 5 अनि यो 2x dx लाई मैले पछाडि राखेँ हैन। त्यस गर्दाखेरि त यो भनेको त y हो नि त, y को पावर 5 अनि यो 2x dx, 2x dx भनेको त यहाँ 2x dx को ठाउँमा त dy राख्नु पर्यो हैन। अब यसलाई इन्टिग्रेसन गर्दाखेरि y को पावर 5 प्लस 1 गर्नु पर्यो अनि त्यही 5 प्लस 1 ले नै भाग गर्नु पर्यो अनि प्लस c लेख्नु पर्यो। अनि त्यसपछि y को भेल्यु कति हो त x square plus 3 को पावर 6 अनि बाई 6 अनि प्लस 6। अब कसै कसैले यो 6 लाई 1 बाई 6 पनि लेख्नु चलन छ, यतिकै पनि हुन्छ हैन। कसै कसैले यसलाई 1 बाई 6 गरेर यस्तो लेख्ने पनि चलन चाहिँ हुन्छ हैन। यो x cube plus 3 को होल पावर 6 बाई 6 अनि प्लस c लेख्नु अथवा 1 by 6 multiply x square plus 3 को पावर 6 प्लस c लेख्नु चाहिँ एउटै हुन्छ। अब यसलाई गर्दाखेरि यहाँ पनि त्यस्तै हुन्छ हाम्रो हैन। अब यसलाई हामीले यसलाई मान्नु पर्यो किनभने यसको डिफरेन्सिएसन चाहिँ cos x हुन्छ हैन। त्यसपछि यहाँ पनि लेट के गर्नु पर्यो, y equal to हामीले sin x मान्नु पर्यो अनि यसलाई differentiate with respect to x गर्यो भने dy by dx बराबर d अनि sin x by के हुन्छ dx हुन्छ। अनि फेरि यो dy by dx, अब यो पनि x यो पनि x, sin x भनेको त कति हुन्छ अब हाम्रो cos x हुन्छ। अनि यसलाई क्रस गुणा गर्यो भने cos x भनेर dx हुन्छ। अब त्यस कारणले अब हाम्रो इन्टिग्रेसन e अनि यो sin x अनि यहाँनिर cos x dx छ नि त हैन। अब यो e भएको sin x को ठाउँमा y राख्नु पर्यो, यो cos x dx, cos x dx भनेको त dy भइगयो नि हैन, यो त dy भइगयो। अब यो e को पावर y अनि यसलाई हामीले के गर्नुपर्छ y अनि त्यसपछि यसलाई हामीले प्लस c लेख्छौँ। अब तर यहाँनिर e को पावर 2y थियो भने चाहिँ हामीले 2 ले चाहिँ डिभाइड गर्नु पर्थ्यो, तर यहाँ e को पावर y भनेको यसको इन्टिग्रेसन यही हुन्छ हैन। अब त्यसपछि e y चाहिँ हामीले केलाई राखेको sin x अनि प्लस c, यो चाहिँ हाम्रो के भयो त अब फाइनल एन्सर भयो।